चौतरीमा बसौँ भने बरको पात फरर, चौतरीमा बसौँ भने बरको पात फरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर।
मैसानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मैसानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ।
तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
मैमा झौला जुठा भाँडा भात पनि पकाउला, ठुस ठुस पर्छौ तिमी हाँसेरै फकाउला।
कुनै पनि एकदम धेरै प्रयोग नहुँदाखेरि चाहिँ बत्ती जाने समस्या देखिरहेका छौँ है।
आज तीजकै पर्वको अवसरमा अनुपम समय हो, ऐतिहासिक समय हो। यो सम्मान ग्रहण गरिदिनु भएकोमा लोकप्रिय गायिका, वरिष्ठ गायिका लक्ष्मी न्यौपानेज्यूप्रति आभार व्यक्त गर्दछौँ र यहाँको आगामी दिनमा यस्तै सिर्जनाहरू हामी सुन्न पाउने नै छौँ।
हरेक गीत सङ्गीतले कुनै एउटा कालखण्डको प्रतिनिधित्व गर्छ भन्थे, सायद त्यसैको सेरोफेरोमा फेरो मार्दै आएको यो तीजको आजको यति धेरै गीतहरूको विमोचन एउटा रूप हुनसक्छ भन्ने मैले ठानेको छु। तीज मेरो हजुरआमाको तीज, मेरो आमाको तीज, मेरो फुपूको तीज र मेरो अहिलेको बहिनीहरूको तीज धेरै फरक फरक हुँदै आइरहेको छ। सायद यो समयको माग हो या समयले फेरो मारेको हो या लोकसङ्गीतले फेरो मारेको हो, यसै भन्न पर्ला जस्तो लाग्छ मलाई। तर अहिले लोकगीत भन्दा पनि लोक लयमा आधारित सिर्जनाहरू हुन् भन्ने मैले बुझेको छु। त्यस कारणले हामीले सिर्जना गर्ने बेलामा लोकरसलाई नभुलिकन गइयो भने सायद आजकै जसरी विमोचन गर्ने अवसर प्राप्त हुनेछ। किनभने मैले यो 25औँ वर्ष भयो मैले यो गायन यात्रा औपचारिक रूपमा सुरु गरेको। मेरो मित्र बद्री पङ्गेनीज्यू र हामीलाई आमाको भूमिकामा भात पकाएर खुवाउने मेरो दिदी सैमला गुरुङज्यू यहीँ हुनुहुन्छ, होइन? त्यहाँदेखि यहाँसम्म आइरहँदाखेरिमा मैले यो 25 वर्षको सेरोफेरोमा बुझेको गीतहरू, प्रत्येक सांस्कृतिक गीतहरू भए, चाड विशेषका गीतहरू भए, बाह्रमासे गीतहरू भए, यिनको सबैको आफ्नो तर्क वितर्क होलान्, तर मैले बुझेको लोक छ र लोक संस्कृति छ, लोक संस्कृति छ र त लोकगीत छ, यति नै हो मैले बुझेको। त्यस कारणले म यति भन्छु, अब आउने भाइ बहिनीहरूले कस्तो गीत गाउनुहुन्छ होला भन्ने चिन्ताको विषय पनि छ। यसको लागि हाम्रो विभिन्न गीत सङ्गीत सम्बन्धी सङ्घ संस्थाहरू छन्, त्यहाँ पनि हामी सहकार्य गर्न सक्छौँ, केही कुरा बुझ्न सक्छौँ, नबुझेको कुराहरू बुझाउन सकिन्छ भन्ने मलाई लाग्छ। अब हुँदाहुँदै पछिल्लो समय राष्ट्रिय लोक सञ्चारकर्मी संस्था स्थापना भयो, यो आफैमा गर्विलो संस्था मैले महसुस गरेको छु र पछिल्लो समयमा यसले लोकगीतलाई मात्र नभइकन विभिन्न गीत सङ्गीतलाई नजिकबाट निहालिरहेको मैले पाएको छु। फेरि पनि सफलताको शुभकामना। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र अन्तमा एउटा शब्द बाँकी रहेको छ। मेरो प्रिय मित्र बद्री पङ्गेनीज्यू संयुक्त राज्य अमेरिका जाँदै हुनुहुन्छ। सफल सांस्कृतिक कार्यक्रमको सफलताको कामना र शुभयात्रा भन्न चाहन्छु। त्यो लोहरी पछि मलाई हजुरआमाले सुनाउनु भएको तीजको गीत, चौतरीमा बसौँ भने बरको पात फरर, चौतरीमा बसौँ भने बरको पात फरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर। कथाले मागेपछि म नातिले पनि गाउने अवसर पाएको थिएँ एउटा गीत। दिदी शिलाले शकुन्तला थापा ज्यूसँग गाउने मौका पाएको थिएँ। त्यो गीतको शीर्षक थियो जडिया पोइ भन्ने। त्यसमा चाहिँ सानानीको हातै मिठो खाउँ खाउँ मनमा लाइरहने, सानानीको हातै मिठो खाउँ खाउँ मनमा लाइरहने, बनायो नि साइली मलाई भट्टी धाइरहने, ओ बनायो नि साइली मलाई भट्टी धाइरहने। धन्यवाद, सबैको जय होस्।
विकृति विसङ्गति र सबै कुराहरू केलाउनु भन्दाखेरि पनि तीज पर्व एउटा हिन्दू महिलाहरूको पर्व र यस पर्वमा गाइने गीतहरू तीज गीत हुन्। विशेष गरी तीजमा गाइने गीतहरू, तीज पर्वमा गाइने गीतहरू एउटा पर्वगीतको रूपमा लिइने गरिन्छ र पर्वगीतलाई चाहिँ गाउँदै गर्दा पर्वको महिमा, महत्त्व र मौलिकतालाई चाहिँ कायम राखेर नभुलिकन हामीले अगाडि लान सक्यौँ भने हाम्रो कला संस्कृति र संस्कारलाई चाहिँ भोलिको पुस्ताले चाहिँ पक्कै पनि मनन गर्नेछ। आजको दिनमा हामीले अब अलिकति मौलिकता बिर्सिँदै गयो कि भन्ने प्रश्नहरू उठिराख्दाखेरि मलाई लाग्छ अहिलेको पुस्ताले हाम्रो मौलिक संस्कार संस्कृति भुलेको छैन र यही क्रम रहिराख्यो भनेर अलिकति यो समयमा नै हामी सचेत भएनौँ भने अब 10 वर्ष, 20 वर्ष, 30 वर्षपछि आउने कलाकार भाइ बहिनीहरूले तीज पर्वमा गाइने गीतहरूको चाहिँ के हो पर्वगीत भनेर चाहिँ भुल्नुहुने हो कि र हामीले चाहिँ त्यसलाई चाहिँ कायम राख्न सकेनौँ भने भोलिको पुस्ताले चाहिँ पर्वगीतको महत्त्वलाई चाहिँ भुल्नेछ कि भुल्न सक्छ, त्यसतर्फ चाहिँ हामी सतर्क हुनुपर्छ भन्ने मेरो एउटा आफ्नो भनाइ हो। र लोक सञ्चारकर्मी नेपालले जुन त्यो अभियान चलाएको छ मौलिकतामा आधारित गीतहरू विमोचन गर्ने र त्यस्ता गीतहरूलाई एउटा अलिकति भनौँ अलिकति अब आफ्नो चासोको विषयमा लिएको छ र यसलाई चाहिँ कायम राख्दै गयो भने भोलि अवश्य पनि मौलिक गीतहरू चाहिँ जगेर्ना गर्नेमा अग्रपङ्क्तिमा रहनेछ लोक सञ्चारकर्मी भन्ने मलाई लागेको छ। मलाई लाग्छ एउटा संस्कार गीत र पर्वगीत, तीज पर्वको गीतहरूमा चाहिँ कोही पनि कलाकार साथीहरू भाइ बहिनीहरू कोही पनि अबुझ हुनुहुन्न। पर्वगीत हो यस्तै हो भनेर हो। हिजोको जुन बेला मैले आफू बाल्यकाल हुँदा हजुरआमाहरूले गाउँदाखेरि मेरो सासूको दाइजो माटाको मटुलो पँधेरा जाँदाखेरि फुटोभरिलै, सासूको दाइजो पँधेरा जाँदा फुटेपछि सासू र बुहारीको एउटा कथामा आधारित सिर्जना गरेको थिएँ मैले त्यो गीत हजुरआमाकै सङ्कलन सुनेर, हजुरआमाले गाएको सुनेर त्यसलाई मैले 57 सालमा दर्शक श्रोताहरू समक्ष ल्याएको थिएँ। त आजको दिनमा त्यही माटाको मटुलो खोज्नुपर्छ भन्ने भनाइ त पक्कै पनि होइन। समय सँगसँगै परिमार्जित हुनुपर्छ, तर मौलिकतालाई चाहिँ भुल्नु हुँदैन भन्ने मात्रै भनाइ हो मेरो। कसैले पनि आफ्नो मौलिकतालाई यो हो र आफ्नो पर्व विशेष गीत यो प्रकारका हुन् जुन पर्व गीतहरूमा गाइने गीतहरू चाहिँ महिलाहरूको दुःख सुख, महिला जागरणका गीतहरू, त्यसमा दुःख र सुख व्यथा र अब बुहार्दन मात्रै व्यक्त गर्नुपर्छ भन्ने थिएन हिजोको दिनमा पनि। त्यसमा महिला जागरणका गीतहरू पनि थिए, समाजलाई एउटा जागृत गराउने खालका गीतहरू पनि सिर्जित हुन्थे। अहिलेको केही हामी त्यही पुरानो उसमै जानुपर्छ भन्ने होइन, हामी एउटा अहिलेको आधुनिक जमानामा आइसकेका छौँ, 21औँ शताब्दीमा आएका छौँ र हामीले त्यो भुल्नुपर्छ भन्ने खालका केही भनाइहरू पनि सुनिने गरेका छन्। मलाई लाग्छ अहिलेको यो परिवेशमा आउँदाखेरि त्यही पुरानो माटाको मटुलो होइन, तर एउटा मौलिकतालाई चाहिँ बिर्सिनु हुँदैन भन्ने भनाइ हो। र हामीले कसैलाई पनि यो हामीले नजानेका छैनौँ, हामीले चाहिँ बुझ पचाएका हौँ भन्ने लागिरहेको छ। यो बुझलाई चाहिँ नपचाइकन आफ्नो मौलिकता कायम राख्दै हामीले माया र प्रेमका गीत अरू सम्पूर्ण सम्बोधन गरेका गीतहरू त जुनसुकै अवसरमा पनि निकाल्न सक्छौँ, हाम्रो दर्शक श्रोता समक्ष पुर्याउन सक्छौँ। तीज गीतलाई चाहिँ हामी अब दसैँ पछाडि त पक्कै पनि ल्याउन सक्दैनौँ। पर्वगीत भनेपछि पर्वमा गाइने खालका गीतहरूले नै सिर्जना गर्न सक्यौँ भने पक्कै पनि हाम्रो मौलिकता बच्नेछ, बचाउन सक्नेछौँ र हाम्रो लोक कलाकारहरूको पनि एउटा अस्तित्व रहनेछ भन्ने मेरो भनाइ हो। अब धेरै बोल्ने क्रममा म धेरै बोल्न त जान्दिनँ, यति नै भन्न चाहन्छु कि लोक सञ्चार कर्मी परिवारलाई धेरै धेरै धन्यवाद। यस्तो खालको कार्यक्रमहरूले तपाईँहरूले जुन आयोजना गर्नुभएको छ, भोलिको दिनहरूमा पनि एउटा मौलिकतालाई चाहिँ नमेटियोस् भन्ने आशयमा जुन कार्यक्रमहरू सुरुवात गर्नुभएको छ, सुरुवात गर्नलाई ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिन चाहिँ ठुलो कुरा हो, कायम राख्नु ठुलो कुरा हो। यसको लागि सधैँ यसमा अझै अघि बढ्नुहोस्, यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र आगामी पुस्ताहरूले पनि, हामीभन्दा पछिको भाइ बहिनीहरूले पनि तीज पर्वको गीतहरू प्रस्तुत गर्दाखेरि चाहिँ पर्व विशेष गरेर रमाइलो सँग प्रस्तुत गर्दाखेरि पनि आफ्नो मौलिकतालाई नभुलिकन अगाडि बढ्न सकिन्छ भन्ने मान्यतालाई आधार लिएर गरियो भने पक्कै पनि हामी सबै सफल हुनेछौँ र आफ्नो कला संस्कृति पनि बचाइराख्न हामी सक्षम हुनेछौँ भन्ने भनाइ हो। र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै, मैसानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मैसानी हुँदा भन्नुहुन्थ्यो बाबाले, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ, मेरी छोरी भाग्यमानी साह्रै ज्ञानी छ। जान्नलाई त मैले केही जानेकै थिइनँ नि, जान्नलाई त मैले केही जानेकै थिइनँ नि, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ, भन्नुहुन्थ्यो सिकाउँदै सबै जानी छ।
प्रोग्राममा गएर मैले त्यो गीत गाउँछु अनि भन्छु यो गीत मैले गाएको भन्दा ए तपाईँ पो हो यो गीतको गायिका भन्नुहुन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ देखिनु नि पर्दो रहेछ जस्तो लाग्छ मलाई। त्यही भएर आजकल चाहिँ अलिकति अगाडि आएर रहने कोसिस गरेको छु। र मलाई मेरो यो गीतको चाहिँ सानो म गाउन चाहन्छु, हजुरहरू सुन्ने हो? हजुर, कोसिस गर्छु। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले सैनी। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। Thank you so much. र यहाँको यो केही भन्न चाहन्छु म, मलाई त्यस्तो थाहा त छैन यो राष्ट्रिय सञ्चारकर्मी लोक सञ्चारकर्मीको नेपालमा को को हुनुहुन्छ, के के हुनुहुन्छ, तर अहिले चाहिँ मैले बिस्तारै बुझ्दैछु। हाम्रो भाइ अध्यक्ष हुनुहुँदो रहेछ, जस्तै हाम्रो बद्री पङ्गेनी भाइ जस्तो अघि जानुभयो सीता थापाज्यू, उहाँहरूलाई बल्ल नजिकबाट चिन्ने मौका पाएको छु मैले। अनि आज म यहाँ उपस्थित हुनलाई चाहिँ मुख्य भूमिका चाहिँ हाम्रो एकदमै हम्बल, एकदमै काइन्ड हार्ट भएको बहिनी सविता पोखरेल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुई चार शब्द यहाँ राख्ने मौका दिनुभयो। यसै गरी उहाँले आफ्नो इच्छा आकाङ्क्षा मेहनतले शिखर चुम्न म उहाँलाई शुभकामना दिन चाहन्छु। यसै गरी तिज आइरहेको छ, दिदीको तर्फबाट तपाईँलाई म शुभकामना दिन चाहन्छु। र मेरो अर्को गीत चाहिँ मेरो लास्ट इयर मात्रै मैले सार्वजनिक गरेको मेरो त्यो गीतमा चाहिँ तिलहरी नौगेडी भन्ने छ मेरो। ढकनी र कुराउनी खाउली राति दरैमा कस्तो हुन्छ भने अब पहिला पहिलाको चाहिँ हाम्रो तिज पर्वमा चाहिँ गाउँ गाउँमा चाहिँ ढकनी कुराउनी यस्तो बनाउने चलन रहेछ। तर आधुनिकताको कारण अहिले समय समय अनुसार त चेन्ज भयो, खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर सबै कुराहरू चेन्ज भयो। तर पहिला पहिला हाम्रो चेलीबेटीलाई लिन आउने अनि माइतीमा गएर ढकनी कुराउनी अथवा के के बन्छ माइतीमा त्यो कुरा त्यो चिजहरू खाने गरेर त्यही हिसाबले नै हाम्रो मिस्टर नेपालमा कार्यरत हाम्रो मन्दिरा ढुङ्गाना बहिनीले लेख्नुभएको गीत चाहिँ म हजुरहरू सामु अलिकति सुनाउँछु। हजुरहरूले यो मेरो मन्जु थापा युट्युब च्यानलमा गएर पनि मेरो तिज सङ्घहरू सबै हेर्न सक्नुहुन्छ। अहिले त अब यो भनौँ न जात जातिलाई त्यस्तो गर्नु पर्दैन, किनभने सबैले नै तिज मनाइराख्नु भएको छ, हर्ष उल्लासका साथ मनाउँदै आउनु भएको छ। यो एउटा वर्ष दिनमा आउने पर्व भएकोले प्रत्येक महिला दिदीबहिनीहरूलाई रहर लाग्छ, राम्रो राम्रो साडी लगाएर, त्यही त हो एउटा मौका हाम्रो रमाइलो गर्ने भने जस्तो हुन्छ। अनि सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ रमाइलो गरेर मनाउनुहुन्छ।
तर म के भन्न चाहन्छु भने एउटा त्यस्तै अघि हामीले हेऱ्यौँ नि मौलिक तीज गीतहरू कति राम्रो राम्रो शब्दहरू छन्, कति त्यो हार्ट टची के एकदमै सुन्दा पनि यस्तो गुजबम भएर कस्तो भएको कि मलाई अघि त्यहाँ हेर्दाखेरि कति त्यस्तो राम्रो शब्दहरू, पहिला पहिला त्यस्तै त्यस्तै गीतहरू बज्थे, गाउँका दिदीबहिनीहरू जम्मा भएर 15-20 दिन अगाडि त्यस्तै गीतहरू भेला भएर गाउँमा गाउने गर्नुहुन्थ्यो। तर हजुरहरूले म के भन्न चाहन्छु, जति पनि अहिले आइराख्नु भएको छ उहाँहरूले चाहिँ यस्तै मौलिक तीज गीतहरू निकाल्न आग्रह गर्छु। उच्छृङ्खलता को गीत भन्दा पनि एउटा परिवार, एउटा फ्यामिली बसेर हेर्न सकियोस्, सुन्न सकियोस्, कान थुन्न नपरोस्, मजाले फ्रिली सुन्न सकियोस्, त्यस्तो टाइपको गीत चाहिँ एकदम मनपर्छ मलाई नि। त्यही भएर मेरो पनि कति गीतहरू छन् तिजका। म एउटा थापा भएर पनि मैले पनि खास त हाम्रो चलनमा चाहिँ बाहुन क्षेत्रीहरूले मात्रै यो तिजहरू मनाउने चलन थियो, तर अहिले चाहिँ सबै जात जातिका महिलाहरूले पनि मनाउनुहुन्छ। म पनि एउटा थापा भएर तीज गीतहरू मेरो धेरै छ, हजुरहरूले युट्युबमा खोज्न सक्नुहुन्छ मन्जु थापा तीज गीत सङ्ग्स भनेर। त्यही क्रममा चाहिँ म सायद समयको पाबन्दी म अलिकति मेरो लास्ट इयर म यो गीतमा पनि अवार्ड भएको थियो अस्ति मात्रै ग्लोबल स्टार अवार्ड्सबाट। त्यो गीत सानो सुनाउन चाहन्छु है। तिलहारी नौगेडी घाँटी सिक्री गलैमा, निधारमा जुन्टीकी शिरफुल सिरैमा, हे तिलहारी नौगेडी घाँटी सिक्री गलैमा, निधारमा जुन्टीकी शिरफुल सिरैमा, फुल जस्तो जोबन राम्रो भो बस्दिन पिरैमा, हे फुल जस्तो जोबन राम्रो भो बस्दिन पिरैमा, ढक्कनी र कुरौनी खाउली राति दरैमा, ढक्कनी र कुरौनी खाउली राति दरैमा। धन्यवाद। सम्पूर्ण जति पनि आज यस तीज गीत लोकार्पण गर्नुभएछ उहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु।
लोक सञ्चारकर्मीले जे गरेको छ राम्रो गरेको छ, आगामी दिनहरूमा अझै राम्रो गर्नेछ। र हामी अब म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको एउटा प्रतिनिधिको हिसाबले हामी यो विकृति विसङ्गति विरुद्धको जुन अभियान छ त्यसमा हातेमालो गरिरहेका छौँ र गर्नेछौँ र यसमा कुनै दुई मत छैन। तर यसका चाहिँ धेरै समस्याहरू छन्, यसका धेरै कठिनाइहरू छन्। हामीले यो कस्तो भइरहेको छ भन्दाखेरि हाम्रो मान्यज्यू सोविता गौतमजीहरूले सदनमा हरेक वर्ष भ्रष्टाचार विरुद्ध आवाज उठाउनुहुन्छ, कहिलेकाहीँ सदन बन्द गर्नुहुन्छ, टेबल ठटाउनुहुन्छ, तर पनि भ्रष्टाचार भइराखेको हुन्छ। अब प्रतिष्ठान हामी लोकसञ्चारकर्मी नेपाल, अब सङ्गीतकर्मी सङ्घ, हामीहरू हरेक वर्ष चाहिँ विकृति विसङ्गतिको नारा उठाइरहेका हुन्छौँ, विरोध गरिरहेका हुन्छौँ, तर यस्ता गीतहरू आइरहेका छन्। समस्या ठ्याक्कै उस्तै उस्तै छ, तर यसलाई निराकरण गर्न चाहिँ सकिएको छैन। अब उता भ्रष्टाचारको कुरा त होला नहोला त्यो अब भगवान् जानुन्, अब यो म जान्दिनँ, त्यो राजनीति म बुझ्दिनँ पनि, तर यताको चाहिँ यो समस्या समाधान नहुने विषय चाहिँ होइन मान्यज्यू। र यसमा चाहिँ समस्या के छ त भन्दाखेरिमा यसमा हामी मात्रै भयौँ, यसमा राज्यले अर्थात् राज्यको सम्बन्धित निकायले, सम्बन्धित पक्षले अहिलेसम्म ध्यान दिएन, मतलबै राखेन, मतलबै छैन। गर्न सकिन्छ, नगर्न यसलाई चाहिँ निराकरण गर्न नसक्ने भन्ने होइन। जस्तो तपाईँहरूलाई म भन्न चाहन्छु, हामीसँग प्रतिलिपि अधिकारको रजिस्ट्रार कार्यालय छ। प्रतिलिपि अधिकारको ऐनमा जसरी हामी अधिकारको कुराहरू हामी त्यहाँ पढ्न पाउँछौँ, कसलाई प्रतिलिपि अधिकारको चाहिँ संरक्षण हुन्छ, कसलाई हुँदैन, यी हरेक कुराहरू, यो दफा यति, बुँदा यति, क ख ग, हरेकमा हामी हेऱ्यौँ भने हरेक कुराहरू हामी त्यहाँ पाउँछौँ। तथापि अझै पनि त्यहाँ नेपाली लोकसङ्गीतलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ र हाम्रो चाहिँ केही अधिकारहरू त्यहाँ कुण्ठित गरिएका छन् र त्यहाँबाट खोसिएका छन्। त्यसको बारेमा त म निरन्तर बोलिराखेको छु, त्यो बोल्नु पनि पर्छ। अहिले पनि लोकदोहोरी गीत गाउनेहरू, खास लोकगीत गाउनेहरूको चाहिँ प्रतिलिपि अधिकार संरक्षण छैन, सुरक्षित छैन, त्यो तपाईँलाई म बुझाउन चाहन्छु। र जसरी त्यहाँ अधिकारका कुराहरू गरिएका छन् त्यसै गरी कर्तव्यका कुराहरू पनि अब त्यहाँ लेख्नु जरुरी छ। हेर्नुहोस्, जबकि कसैले समाजलाई अपाच्य हुने किसिमका, समाजले पचाउन नसक्ने किसिमका गीत सङ्गीतहरू बजारमा ल्याउँछन्, सिर्जना गर्छन्, गाउँछन्, नाच्छन् भनेदेखि त्यस्तालाई प्रतिलिपि अधिकार संरक्षण हुने छैन भनेर त्यहाँ लेख्ने बित्तिकै भोलि त कुनै न कुनै दिन, आज पो छैन, भोलि त त्यो त चाहिन्छ हामीलाई। हाम्रा रोयल्टीका कुराहरू छन्, हाम्रा अरू धेरै चाहिँ गीत सङ्गीतका अरू धेरै अधिकारका कुराहरू छन्, ती कुराहरूलाई समावेश गर्न सकियो भने चाहिँ पक्कै पनि यसलाई बिस्तारै गर्न सकिन्छ। र अर्को कुरा अघि प्रकाश कटुवाजीले पनि उठाउनुभयो, मैले पनि बारम्बार भन्दै आइरहेको कुरा हो, जुन यो हामीले यसलाई कसरी यो विकृति विसङ्गतिलाई कसरी रोक्ने भन्ने विषयमा एउटा मापदण्ड हुनुपर्छ र त्यो चाहिँ सरकारको निकायबाट हुनुपर्छ, एउटा तहबाट हुनुपर्छ र त्यसलाई चाहिँ एउटा प्रष्ट मापदण्ड बनाएर कार्यान्वयन गरिनुपर्छ। हामीले मात्रै कराएर, हामीले मात्रै चाहिँ छुचो भएर यो बेकारमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि साथीभाइ रिसाउने काम बाहेक अरू केही पनि हुँदैन। म पनि धेरै छुचो भएँ विगतमा, त्यही कारणले गर्दाखेरि कतिपय साथीहरू अहिले पनि मसँग बोल्नुहुन्न, मेरो बोलचाल छैन, मसँग रिसाउनुहुन्छ, मलाई देख्यो भने परैबाट चाहिँ आँखा तरेर हिँड्नुहुन्छ साथीहरू। यो अवस्था आउनुभन्दा यसलाई सरकारले यो हाम्रो संस्कृति हो, यो हाम्रो चाहिँ पहिचान हो, यो हाम्रो एउटा संस्कार हो, एउटा हाम्रो सभ्यता हो, यसको चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ र यसलाई चाहिँ मर्यादित ढङ्गले व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने कुरा सरकारलाई र सरकारको मातहतमा रहेकाहरूलाई, सरकारका निकायहरूलाई अर्थात् हाम्रो मान्यज्यूहरूलाई जबसम्म त्यो फिल हुँदैन तबसम्म हामीले यसरी हरेक वर्ष कराउँछौँ। अब दुईवटा पक्षी विपक्षी हुन्छ, गाली खानेले गाली खान्छ, अब त्यो यस्तै चलिरहन्छ। त्यसैले म विनम्र आग्रह गर्न चाहन्छु, माननीय सोविता गौतमज्यू, तपाईँप्रति विश्वास पनि छ र तपाईँले बोल्नु पनि हुन्छ र यो कुरा चाहिँ सदनमा पनि तपाईँले उठाइदिनु पर्यो र सदनमा पनि मात्रै होइन, तपाईँहरूको विभिन्न समितिहरू छ, त्यो समितिको चाहिँ को को हुनुहुन्छ त्यहाँ, बरु हामीलाई भेट गराइदिनुहोस्, हामी यसमा यसो गर्नुपर्छ भनेर हामी पनि कुरा गर्छौँ। हामीले ती छलफल गर्ने वातावरण, त्यो उहाँहरूसँग चाहिँ कुरा गर्ने वातावरण पाइयो भने, मिल्यो भने उहाँहरूलाई हामी कन्भिन्स गराउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यो कुराहरू यस्तै नै हुन्। र आज हाम्रो पूर्व श्रीमान उच्च अदालतको चाहिँ न्यायाधीशज्यू पनि यहाँ आउनुभएको रहेछ र उहाँको मलाई लाग्यो उहाँको चाहिँ पक्कै पनि उहाँले फैसला सुनाउँदाखेरि एकदम चाहिँ उहाँको फैसलाहरू छोटो हुन्छ जस्तो लाग्यो मलाई। आज कति मिठो छोटो बोल्नुभयो। हामी कलाकार पऱ्यौँ श्रीमान, अलिक बढी पनि बोल्छौँ तर बोल्नु पनि भएको पर्ने पनि भएको कारणले गर्दाखेरि हामी भित्रको चाहिँ धेरै समस्याहरू हामीले यो पोख्ने ठाउँ पनि हो। Thank you so much. लोक सञ्चारकर्मी नेपाललाई धेरै धेरै धन्यवाद छ। यस्ता कार्यक्रमहरू आयोजना गर्दै गर्नुपर्छ र हामी बिच भएका धेरै समस्याहरू छन्, यसलाई चाहिँ हामी मन्थन गर्दै अगाडि बढ्नुपर्छ। र आज मेरो पहिलो गीत सायद 55 सालतिर म जति बेला कलाकारै थिइनँ, कुनै पनि गीत रेकर्ड गरेको थिइनँ, दिदी एकदमै चर्चित भइसक्नु भएको थियो, तर मेरो एउटै अनुरोधमा दिदीले मेरो गीत तानसेन खसुले गाइदिनु भयो। मेरो आदरणीय अग्रज लक्ष्मी नेपाली दिदीलाई मेरो एकदमै सम्मान छ, शिर निहुर्याएर मेरो ढोक छ, दिदीलाई हार्दिक बधाई पनि छ। दिदी सम्मानित हुँदाखेरि हामी एकदमै खुसी छौँ आदरणीय अग्रज दिदी। र म भर्खर भर्खर काठमाडौँ आउँदाखेरि मेरो बास बस्ने बास थिएन, गाँसको टुङ्गो थिएन। त्यो बेलामा चाहिँ एउटा चाहिँ खाना बनाएर आमाको जस्तो भूमिका चाहिँ निभाउने, सधैँ यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर सिकाउने मेरो आदरणीय अग्रज दिदी शर्मिला गुरुङलाई पनि मेरो विशेष विशेष सम्मान छ। र मेरो साथी राजु परियार अलि व्यस्त भएर जानुभयो, उहाँसँग दुई चारवटा कुरा यही मञ्चबाट गर्नु पनि मन थियो, तर आज लेखेन, अब यो व्यस्तता पनि हेर्नु पर्यो। यो समग्रमा सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. यो गीत गाउनै पर्ने हो, गीत त सबैले अब यहाँ अब हजुरहरू पनि अब यहाँ मात्रै सुन्यो, युट्युबमा हेरिदिनु न।
एक टुक्का सुनेर अनि त्यही युट्युबमा खोज्ने हो कि।
मैमा झौला जुठा भाँडा भात पनि पकाउला, ठुस ठुस पर्छौ तिमी हाँसेरै फकाउला, चुरा पोते ऐना सारी नयाँ नयाँ लाउली मेरी माया, हे सारी नयाँ नयाँ लाउली मेरी माया, पालपाली कान्छोसँग जाने हो कि होइन, पालपाली कान्छोसँग जाने हो कि होइन, ए पालपाली कान्छोसँग जाने हो कि होइन। मलाई यो गीत खास गाउन मन नलाग्यो कि यो पालपाली कान्छोसँग जाने हो कि होइन भनेर यसो प्रश्न गर्न सुहाउने पनि कोही देखिनँ क्या मैले, सबै कोही दिदी कोही बहिनी कोही आमा जस्तै सबैजना एउटा सम्मान गर्नुपर्ने, कोही देखिनँ। उतातिर एउटा खै कोही हुन्छ, उतातिर कोही हुनुहुन्छ, त्यो फिलै नआउँदो रहेछ। कता कता उषा सुवेदी सन्जु नेउपानेहरू देखिरहेको थिएँ, उनीहरू पनि देखिएनन्, त्यस कारण यो फिल आएन।
सर्वप्रथम त आजको हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा वरिष्ठ लोकगायिका लक्ष्मी न्यौपानेज्यूलाई सम्मान गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपालको गीत सङ्गीतको क्षेत्रमा राम्रो गीत गाएर सभ्य गीत गाएर सरल तरिकाले पनि सम्मानित भइन सकिँदो रहेछ भन्ने उदाहरण पनि आजको यो कार्यक्रमले प्रस्तुत गरेको छ भन्ने मैले ठानेको छु। अहिले समाज हामीले हेऱ्यौँ भने कतै कतै अलिकति छिटो पुगिन्छ भनेर छोटो बाटो प्रयोग गर्ने, छोटो बाटो प्रयोगकर्ताहरू पनि हामी धेरै देख्छौँ। तर गन्तव्य एउटा मानव चोला बाँचुन्जेल कर्म गर्ने मात्रै हो। हामी पुग्ने ठाउँ कहीँ पनि छैन। पुग्ने ठाउँ एक दिन शाश्वत मृत्यु, त्यो सत्य चाहिँ हाम्रो अगाडि अडिग छ। बाँचुन्जेल हामीले असल कर्म गर्ने हो। असल कर्म गर्दै गर्दा छोटो बाटो प्रयोग गऱ्यौँ भने कहिले बाँचेको समयमा होला, कहिले आफू मरेर गइएछ भने पनि आफ्नो पुस्ताले होला। त्यो छोटो बाटोको प्रत्युत्पादक नतिजा हामीले भोग्नुपर्ने हुन्छ। त्यो समाजको लागि फाइदाजनक होइन। त्यो चाहे जुनसुकै क्षेत्र होस्, गीत सङ्गीतको क्षेत्रमा त्यसले विशेष महत्त्व राख्छ भन्ने मैले ठान्छु। किनभने समाजलाई जोड्ने, समाजलाई एकताको सूत्रमा बाँध्ने, अगाडि बढाउने, रौनक थप्ने, रुवाउने, भावविह्वल भएर एकदम रुवाउनेदेखि लिएर मानिसलाई छमछम नचाउने, एकदम उत्साह भर्ने, यो सबै काम चाहिँ गीत सङ्गीतले गर्छ भन्ने मैले ठान्दछु। तपाईँ हामी आफै गाउँघरमा जन्मेको, मभन्दा पनि हाम्रा अग्रजहरू जो आज मञ्चमा यहाँ डाँसमा आसीन हुनुहुन्छ, उहाँहरूको पालामा अझ धेरै थियो होला। अहिले त त्यति धेरै लाइभ दोहोरी चाहिँ देखिन्छ, तर गाउँघरमा क्यामेरा बिनाको लाइभ चाहिँ उहाँहरूले त्यो खालको समाज भोगेर आउनुभयो। त्यतिखेर कसैका पूजा छ अरे, कसैका चाहिँ गीत गाउँदैछन् अरे, दोहोरी खेल्दैछन् अरे भन्दाखेरि सारा गाउँका मानिसहरू एकजुट भएर गाउने, सबैलाई एकै ठाउँमा जोड्ने काम चाहिँ हिजोको दिनमा गीत सङ्गीतले गर्थ्यो, लोकभाकाहरूले गरेको पनि हो। पछिल्लो समय बिस्तारै यो सञ्चार माध्यमहरूको बढ्दो प्रयोग, सञ्चार क्षेत्रको बढ्दो विस्तार भएको कारणले पनि अहिले हाम्रो घर घरमा यसरी हामीले दोहोरीहरू, गीतहरू, हामीलाई मन लागेका कुराहरू हेर्न पाउँछौँ। कहिले कहिले सञ्चारको अधिक पहुँच हुँदा पनि पहिला नहुँदाको समय र अहिलेलाई तुलना गरेर हेर्ने हो भनेदेखि कहिले कहिले समाजलाई अलिकति जोड्न छोड्यो कि भन्ने जस्तो चिन्ता पनि लाग्छ। क्यामेरा नहुँदा, मोबाइल नहुँदा, यस्तो कुनै पनि एकदम धेरै प्रयोग नहुँदाखेरि चाहिँ बत्ती जाने समस्या देखिरहेका छौँ है। सान्दर्भिक कन्टेन्ट माग्नुहोस् न, आज लोक सङ्गीतको कार्यक्रम छ, त्यतातिर ध्यान दिउँ। तर एउटा सत्य चाहिँ के हो भने पछिल्लो समय धेरै हामीले एकदम बिजुली गएको गइ छ, विद्युतमा केही समस्या भइराखेका महसुस गरेका छौँ। यो चौतर्फी रूपमा समस्या गुनासाहरूको भारी बढ्दो चाङको रूपमा देखिरहँदाखेरि चाहिँ राज्यले यसलाई छिटो समाधान गरोस्। हामी जलस्रोतको दोस्रो धनी मुलुक भनेर भन्छौँ, तर अब जलस्रोतको उपयोग पनि भइराखेको छ, हाइड्रो पावरहरू धेरै ठाउँमा बनिराखेका छन्, तिनको सदुपयोग नेपाली जनताले सधैँभरि गर्न पाउन्। पानी भएको बेलामा मात्रै होइन, पानी नभएका बेलामा पनि त्यसलाई, त्यो विद्युतलाई सञ्चितीकरण गर्ने खालको प्रविधिहरू भित्र्याउनु पर्यो। केही त्रुटिहरू छन् भने तिनमा काम गर्नु पर्यो। राज्यले यसमा ध्यान दियोस्। हामी त्यसमा लागि परेकै छौँ, निरन्तर रूपमा लाग्छौँ। यो हाम्रो साझा समस्या बनेको छ। अब केही वर्ष भयो जस्तो लाग्छ लोड सेडिङ अब मुक्त भयो भनेको, फेरि अहिले कता कता जनताहरूले चाहिँ होइन भन्ने खालको प्रतिक्रिया आए पनि महसुस गरिराख्नु भएको छ। खासै पत्याउनु पर्ने परिस्थिति निर्माण भइराखेका छैन। राज्यले यसमा संवेदनशील भएर हेरोस् भन्ने मात्रै मेरो आग्रह छ। अब ठ्याक्कै कार्यक्रमको सन्दर्भमा फर्क्यौँ। मैले अघि भन्दै थिएँ, हिजोको दिनमा कुनै ठाउँमा पूजा छ, हाम्रो लोकदोहोरी कार्यक्रम हुँदैछ, कुनै ठाउँमा नाचगान हुँदैछ भनेपछि गाउँभरिको मानिसहरू एकै ठाउँमा आएर जुट्ने, गाउने, अझ धेरै सृजनशीलताहरू चाहिँ त्यहाँ झन् धेरै फैलिने अवसर हुन्थ्यो भने अहिले हात हातमा मोबाइल पुगेको छ। हात हातमा मोबाइल पुग्दाखेरि उस्तै परे एउटै घरमा पनि बुवाले एक ठाउँमा, आमाले एक ठाउँमा, छोराछोरीले अर्को ठाउँमा बसेर मोबाइलमा हेर्ने किसिमको परिस्थिति बनेको छ। यसले चाहिँ एकतामा बाँध्न मद्दत पुर्याएको छ कि छैन भन्ने प्रश्न चाहिँ जन्माए जस्तो मलाई लाग्छ।
यद्यपि अब समयको माग, परिस्थिति बदलिराखेको छ। यो बदलिँदो परिस्थितिसँग बदलिँदो परिवेशमा हामीले समय सापेक्ष अनुसारले काम गर्नुपर्ने रहेछ। यो गीत सङ्गीतको सन्दर्भमा अहिले जे प्रसङ्गमा धेरै चर्चाहरू भए, जहाँसम्म विकृति विसङ्गतिहरू बढेका छन् भन्ने कुराहरू आएको छ, यो चिन्ताजनक विषय हो। किनभने नेपाली समाजलाई अगाडि बढाउने, नेपाली समाजको मौलिकतालाई कायम राख्ने काम चाहिँ नेपालको गीत सङ्गीतले नै गर्छ। अब गीत सङ्गीत जसले बाटो देखाउने हो उसैले चाहिँ समाजलाई चाहिँ विकृतितर्फ लैजाने खालको काम गर्यो भनेदेखि समाज राम्रो बन्दैन। अहिले अब भ्युजको पनि कुरा आयो, यदि कसैले नबनाइदिएको भएदेखि त भ्युज हुँदैन थियो नि भन्ने खालको कुरा पनि आयो। यसले के दर्शाउँछ भने दिनेले पनि दिने, हेर्नेले पनि हेरिदिने, भनेपछि हाम्रो समाज नै दिने पनि उस्तै, हेर्ने पनि उस्तै। यहाँ एकले अर्कालाई आरोप प्रत्यारोप गरेर चोखिने काम गर्नुभन्दा हरेक एक नेपाली चाहिँ उत्तरदायी प्रयोगकर्ता बन्नुपर्ने मैले देख्छु। उत्तरदायी प्रयोगकर्ता हरेक क्षेत्रमा सिर्जना गर्नेले पनि एकदम उत्तरदायी सिर्जना गर्नु पर्यो। हाम्रो सञ्चार माध्यममा हुनुभएका साथीहरूले पनि एकदम उत्तरदायी ढङ्गले समाजलाई चाहिँ राम्रो कुरा दिन्छु भन्ने उद्देश्य राखेर काम गर्नु पर्यो। अनि हेर्ने मान्छेले पनि म यस्ता विकृति विसङ्गति हेर्न नसकिने चिजहरू हेर्दिनँ भन्नु पर्यो। यो हामी सबैको हातमा छ। हामी सबैले सामूहिक रूपमा उत्तरदायी प्रयोगकर्ता बन्न सिक्यौँ भनेदेखि यो समस्या नियम नै नभए पनि समाधान हुन्छ भन्ने मलाई लाग्छ। तथापि यदि समाजले बाटो गलत पक्रिँदै गयो, समाज ट्र्याकमा ल्याउनै नसक्ने तरिकाले बिग्रिँदै गयो भनेदेखि चाहिँ राज्यको दायित्व हुन्छ नियमन गर्नको लागि नियमनकारी निकायको आवश्यकता पर्छ र त्यो खडा हुन्छ। अहिले पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा जसरी सिर्जनाहरू आइराखेका छन्, भोलि नियमन गर्ने संस्था आएपछि सबैजना नियमनमा पर्नुहुन्छ। किनभने म यसलाई चाहिँ नियमन गर्छु, यसलाई चाहिँ नियमन गर्न सक्दिनँ अथवा मन लाग्दैन भन्ने कुरा गर्न मिल्दैन। संस्था आएपछि सबै त्यही प्रक्रियाबाट हिँड्नुपर्ने हुन्छ। त्यो प्रक्रियाबाट हिँड्दै गर्दाखेरि थोरै भए पनि नियमनको दायरामा बाँधिँदै गर्दाखेरि त झन्झट त होला। त्यसकारणले अहिले जुन परिस्थिति छ यही परिस्थितिमा उत्तरदायी प्रयोगकर्ता, उत्तरदायी सिर्जना, उत्तरदायी तरिकाले चाहिँ मार्केटमा जाने किसिमको परिस्थिति निर्माण भयो भनेदेखि सबैलाई हित छ। तर योभन्दा ट्र्याकभन्दा बाहिर जाने परिस्थिति आउने बित्तिकै भर्खरै अघि बद्री दाइले यहाँ माग गरेर जानु भइसक्यो, अब सेन्सर बोर्डको आवश्यकता छ भनेर भन्नुभएको छ। उहाँले प्रतिलिपि अधिकार ऐनमा चाहिँ त्यहाँ कर्तव्य पनि राख्नु पर्यो भन्नुभएको छ। अब कर्तव्य, सेन्सर बोर्ड लगायतका कुराहरू आउन थालिसके पछाडि चाहिँ पक्कै पनि त्यो नियमनको दायरामा आइसकेपछि सबै कुरा कन्ट्रोलमा आउँछ भन्ने चाहिँ मलाई लाग्छ। तर नागरिकहरूलाई जबरजस्ती कन्ट्रोलमा राखेर सृजनशीलतालाई चाहिँ बाँध्ने परिस्थिति आउनुभन्दा आफ्नै स्वविवेकले म सही गर्छु, राम्रो गीत निकाल्छु, राम्रो तरिकाले म समाजलाई चाहिँ अगाडि बढाउन मद्दत पुर्याउँछु भन्ने सोच राख्नु उत्तम हो जस्तो मलाई लाग्छ। कसैको नियन्त्रणमा बस्ने भन्ने सोच आफैमा उत्तम होइन। त्यसकारणले नियन्त्रणमा बस्नुभन्दा अगावै आफैले स्वतःस्फूर्त रूपमा म एकदम आफ्नो स्वविवेक प्रयोग गरेर राम्रो बनाउँछु भन्नेतर्फ हामीले सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। र भोलिका दिनहरूमा अहिले जुन किसिमको समाज र परिस्थिति हामीले देखिरहेका छौँ, भोलिको दिनमा सेन्सर बोर्डको माध्यमद्वारा केही न केही नियमनकारी संस्था अथवा नियमनकारी कार्य चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। भोलिका दिनमा कहीँ न कतै चाहिँ देखिन्छ। त्यसको सुरुवात पनि अब चलचित्र विकास पनि चर्चाकै विषय बनिरहेको छ। सेन्सर बोर्डमा तपाईँहरूले सुन्नुभएको छ, एकदमै धेरै व्यापक विवाद पनि थियो। सेन्सर बोर्डले यो अभिव्यक्ति स्वतन्त्रतालाई नै खोज्न खोजेको हो कि भन्ने सम्मको विवाद त्यतिखेर चलेको थियो। भोलि सेन्सर बोर्डले चाहिँ गीतहरूको पनि सेन्सर गर्ने भनिने भइराख्दाखेरि चाहिँ तपाईँहरू सबै त्यही प्रोसेसबाट जानुपर्ने हुन्छ। त्यो कतिको सहज बाटो हो, कतिको अप्ठ्यारो बाटो हो, यहाँहरूले पनि अनुमान लगाउनु भएकै होला। तर मलाई के लाग्छ भने सबैले संवेदनशील भएर उत्तरदायी प्रयोगकर्ता बनाऊ। भोलिको दिनमा त्यो एउटा संस्था त आउनु नै छ, त्यसभन्दा अगाडि नै आफ्नो समाजलाई चाहिँ ट्र्याकमा राख्ने काम गरियो भनेदेखि सहज हुन्छ भन्ने मलाई लाग्छ। अरू अब यो हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, हाम्रो कमल सरगमजी, चन्द्रमणि दाई, हाम्रो गोविन्द दाई, उहाँहरूले मलाई सम्पर्क गरिरहनुहुन्छ। लोकगीतको क्षेत्रमा विकृति छ, यसका बारेमा बोलिदिनु पर्यो भनिरहनु भएको हुन्छ। अनि बेला बखतको संवादमा यस्तो भइराखेको छ भनेर त्यो परिवेशको जानकारी पनि गराउनुहुन्छ। 65 सालमा दर्ता गर्नुभएको संस्था आज 82 सालसम्म आइपुग्दाखेरि वरिष्ठ लोकगायिकालाई सम्मान गर्ने परिस्थितिमासम्म पनि पुग्नु भएको छ। अनि यसरी हामी राजनीतिको क्षेत्रमा भएका व्यक्तिलाई, लोकसङ्गीतमा भएका व्यक्तिलाई, जसको गीत मैले सुनेर हुर्किएँ, जसको गीत सङ्गीत सुनेर नाचेर हुर्किएँ, आज उहाँहरूकै अगाडि मैले थोरै केही राख्ने मौका पनि दिनुभएको छ। समग्रमा हेर्दा यो संस्थाले पनि समाजलाई जोड्ने काम गरेको छ। हाम्रो सामूहिक प्रयास छ। यसमा एकदम अग्रसरता लिनुभएकोमा राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल संस्थापक अध्यक्ष अनि अहिलेको तत्कालीन संस्थापक समिति, अहिलेको कार्य समिति, बिचको कार्य समिति, आउने कार्य समिति सबैलाई धन्यवाद अनि बधाई र शुभकामना, आउने टिमलाई चाहिँ शुभकामना व्यक्त पनि गर्न चाहन्छु। अहिले म लक्ष्मी दिदीसँग कुरा गर्दै थिएँ, उहाँहरू धेरैजना, बद्री दाई चाहिँ पछिल्लो समय अलिक धेरै आउनु भएको छ, उहाँहरूभन्दा अलि अगाडिदेखि कहीँ कतै देखिरहनु भएको छ। तर मैले सुनेको र सुनेर हुर्किएको कलाकारहरू चाहिँ केही समय पर्दा पछाडि हराउनु भयो। अब आफ्नो पारिवारिक पनि हुनसक्छ, घर परिवारका समस्याहरू पनि हुनसक्छ, अनि कहाँ हराउनु भयो होला उहाँहरू। हराइसकेपछि जहिले पनि समाजमा त नयाँ नयाँ कुराहरूको सिर्जना भइराखेको हुन्छ, नयाँ नयाँ पुस्ताहरू पनि आइराख्नु भएको हुन्छ, उहाँहरू चाहिँ कहाँ हराउनु भयो होला भन्ने मलाई लाग्थ्यो। तर पछिल्लो समय यो 3-4 वर्ष यता चाहिँ उहाँहरूको पनि आगमन, पुनरागमन भनौँ, अब उहाँहरूको पनि पुनरागमन राम्रै देखिन्छ। यो उपस्थितिलाई यहाँहरूले कायम राख्नुहोस्। अझ विशेष गरी पहिलाका लोक भाकाहरूलाई चाहिँ अहिले रिमिक्स गरेर युवा पुस्ताले सुनिरहनु भएको हुन्छ। अहिले हाम्रो एकदम चर्चामा रहेको गीत हाम्रो काठे भाका थियो, मैले अहिले ठ्याक्कै मुखमा चाहिँ आएन, त्यो मेरी बासैमा हाम्रो केदार घिमिरे माग्ने बुढा दाइले चाहिँ मादल बजाएर एउटा के गीत गाउनु भएको थियो, अनि त्यो गीत चाहिँ अहिले रिमिक्स भएर आएछ। मान्छेले त्यो पुरानो गीतलाई र अनि अहिले नयाँ रिमिक्स भएको गीतलाई चाहिँ मिक्स गरेर देखाउनु भएको थियो। अब त्यसको पनि पुरानो सर्जक त कोही हुनुहुन्थ्यो, अनि भनेपछि के रहेछ अहिले त पुरानो गीतहरू चाहिँ मन नपरेर कसैले नसुनेको होइन, हामीले चाहिँ त्यो प्रकाशमा ल्याइदिन सकेका रहेन रहेछौँ भन्ने खालको पनि मलाई महसुस भयो। सञ्चारकर्मी साथीहरूले चाहिँ ती पुराना गीतहरू, ती पुराना स्रष्टाहरूलाई अब पुनरागमन उहाँहरूले गर्ने तर्खरमा हुनुहुन्छ, कोही आइसक्नु भएको छ, उहाँहरू सङ्घर्ष फेरि पनि गर्नुपर्ने परिस्थितिमा कहीँ कतै देखिनु भएको छ भनेदेखि चाहिँ यहाँहरूले चाहिँ सहज वातावरण निर्माण गर्नलाई सहजीकरण गरिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ। किनभने समय बदलिएको छ, परिस्थिति बदलिएको छ, पहिलाको सृजनशीलता र अहिलेको सृजनशीलता उही पनि छैन। हिजोको दिनमा गरेको सङ्घर्ष, हिजोको दिनको साङ्गीतिक क्षेत्रको सङ्घर्ष र आजको साङ्गीतिक क्षेत्रको सङ्घर्ष पनि अलग छ। विशेष गरी अघि हामीले प्रविधिको कुरा गऱ्यौँ, प्रविधिको पहुँच व्यापक छ, प्रविधिकै कारणले गर्दाखेरि नयाँ नयाँ कुराहरू आइराखेका छन्। अहिले अब तपाईँले पनि सुन्नुभएको होला, च्याट जिपिटी होइन, जिमिनी जस्तो अब एआई जस्ता टुल्सहरू आएका छन्। तपाईँले गीत लेख्दे भन्ने बित्तिकै, तिजको गीत लेख्दे भन्ने बित्तिकै गीत लेखिदिने नयाँ नयाँ खालका यस्ता एआईहरू पनि आएका छन्। यसलाई सङ्गीत भर्दे भन्ने बित्तिकै सङ्गीत भरिदिने एआईहरू पनि आएका छन्। अब यो बिचबाट पनि त्यो सृजनशीलतालाई बचाइराख्नको लागि हामीलाई ती साधकहरू चाहिरहेको छ, बचाइराख्नुपर्छ हामीले। त्यो बचाउनको लागि चाहिँ सञ्चारकर्मी साथीहरूको एकदम अग्रणी भूमिका हुन्छ जस्तो मलाई लाग्छ, सङ्घ संस्थाहरूको अग्रणी भूमिका हुन्छ जस्तो मलाई लाग्छ। यसमा विशेष ध्यान पुर्याउनको लागि म आग्रह गर्न चाहन्छु। अर्को कुरा चाहिँ आयसँग पनि जोडिन्छ। पक्कै पनि अघि यहाँ बद्री दाइले राखेर जानु भइसक्यो, अनि शर्मिला दिदी अनि कसले भन्नुभएको थियो अघि उहाँ पूर्णकलाजीले पनि पुरै राखेर जानु भइसक्यो। लोकगीत सङ्गीत हामीले ल्याउन चाहिँ ल्याउँछौँ, तर लोकगीत सङ्गीत हामीले ल्याए बापतको हामीले त्यो अनुरूपको पारिश्रमिक कमाएका छौँ कि छैनौँ, हामी आफै बाँच्ने परिस्थितिमा पुगेका छौँ कि छैनौँ भन्ने पनि महत्त्वपूर्ण प्रश्न हो। उहाँहरूले राख्नु भएको एकदमै जायज प्रश्न हो। जो कसैले पनि पहिला बाँच्नुपर्छ अनि बाँचेपछि बल्ल सृजनशीलता आउने हो। हाम्रो अहिलेको बजार निकै उदार बनिसकेको छ, धेरै विकल्पहरू छन्, सबै कुरा छान्न पाइन्छ। छान्दै गर्दाखेरि हाम्रा लोक सङ्गीतहरू चाहिँ जनताको रोजाइमा पर्ने परिस्थिति निर्माण गर्नका लागि केही कहीँ कतै कमी कमजोरीहरू भएका छन् भने ती क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्ने व्यापक मैले जरुरी देख्छु। पछिल्लो समय अब युट्युब लगायतका माध्यमद्वारा त्यो भ्युजको आधारमा अब आफ्नो च्यानलहरू यहाँहरूले प्रयोग गर्नुभएको छ, त्यहाँबाट एक किसिमको कमाइ होला। हिजोको दिनमा कसैले कुनै अब रेकर्डिङ स्टुडियोहरूबाट जान्थ्यो होला, त्यो क्यासेट कम्पनीहरूको हुन्थ्यो होला, के थियो हिजोको दिनको यहाँहरूको सङ्घर्ष अलग थियो होला, तर आजको सङ्घर्ष, आजको परिस्थिति अलग छ। यसमा हामीले विशेष ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। राज्यलाई पनि तपाईँहरूलाई के गर्दा सहज हुन्छ, के हुँदाखेरि चाहिँ हामीले आय आर्जन गर्न सक्छौँ भन्ने किसिमको त्यो विकल्पमा चाहिँ व्यापक यहाँहरूले नै छलफल गरेर उपायसहित आउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यहाँहरूको क्षेत्र हो, यहाँहरूको क्षेत्रमा के हुनुपर्छ भन्ने कुरा यहाँहरूले नै तय गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर सञ्चारकर्मी साथीहरूले जति सहयोग गरिरहनु भएको छ, यो सहयोगले मात्रै पुग्ने परिस्थिति छैन। अब यसलाई चाहिँ अर्को तरिकाले जाउँ भन्ने कुराहरूमा हामी संवेदनशील हुनैपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अघि बद्री दाइले नै राख्नु भएको थियो जस्तो मलाई लाग्छ। उहाँले चाहिँ यो प्रतिलिपि अधिकार ऐनले चाहिँ हामी लोक सञ्चारकर्मीहरूलाई न्याय गरेका छैन भन्नुभयो। यो मैले खास अलिकति नयाँ सुने, यसको बारेमा यहाँबाट सकेर गएपछि संवाद पनि गरौँला। वास्तवमा त्यो प्रतिलिपि अधिकार ऐन भनेको चाहिँ एउटा प्रतिलिपिको सन्दर्भमा हो, तर अर्को चाहिँ इन्टेलेक्चुअल प्रपर्टी जो छ अहिले विश्व बजारमा एकदमै केन्द्रमा रहेको विषय हो। संसारमा जो कसैले पनि सिर्जना गर्छ भने त्यो सिर्जनाको पहिलो हकदार चाहिँ सिर्जना गर्ने व्यक्ति हुनुपर्छ। अनि समाजमा अब कति वर्षमा गइसके पछाडि, अब त्यो भनौँ न अब 100 वर्ष भइसके पछाडि त्यो पब्लिक डोमेनमा पुगिसकेपछि, जनताकोमा व्यापक पुगिसके पछाडि मात्रै त्यो समाजको हुन्छ, नभएदेखि चाहिँ सिर्जना गर्ने व्यक्तिको हुन्छ। त्यो विश्वव्यापी मान्यता सिद्धान्त नै हो। तर के कुराले लोक सञ्चारकर्मीहरूलाई चाहिँ हाम्रो लोक गायक गायिकाहरूलाई, सङ्गीतकर्मीहरूलाई, गीत सङ्गीतकारहरूलाई चाहिँ के कुराले मर्का परेको रहेछ, त्यो विषयमा हामी सचेत हुनुपर्छ। त्यसमा केही कुराहरू संशोधन गर्नुपर्नेछ, नयाँ कानुनले त्यसलाई चाहिँ नयाँ तरिकाले हेर्नुपर्नेछ भने त्यसको लागि पनि आज म यहाँहरूबाट प्रत्यक्ष कुराहरू लिएर जान्छु, ताकि भोलिको दिनमा कानुन निर्माण गर्ने बेलामा चाहिँ यहाँहरूको त्यो समस्यालाई सम्बोधन गर्न सकियोस्। त्यो बारेमा पनि म एकदमै सचेत छु। आजको यो कार्यक्रमबाट मैले धेरै कुराहरू सिकाइको रूपमा सिक्ने मौका पाएँ भन्ने मैले ठानेको छु। र उहाँहरूसँग भेट्ने मौका, यहाँहरूसँग आफ्नो थोरै कुरा राख्ने मौका पाएको छु। राजनीतिज्ञहरूलाई चाहिँ यस्ता कार्यक्रमहरूमा अलिकति लामो समय हुँदाखेरि चाहिँ थोरै अब धेरै कार्यक्रम छ, धेरै ठाउँमा पुग्नुपर्ने छ भन्ने महसुस हुन्छ। यो यथार्थ पनि हो। हामीले नेपालका कार्यक्रमहरूलाई चाहिँ त्यो मोडालिटी नै छोटो बनाउनु पर्ने परिस्थिति निर्माण भइराखेको छ। सुरुवात गर्दै जाउँ। मैले अब अर्को पालि राष्ट्रिय लोक सञ्चारकर्मी नेपाललाई कार्यक्रम चाहिँ 1 घन्टाभित्र ट्याक्कै सक्ने गरेर, यहाँ कसैले बोल्दा रिसाउँछन् कि कसैले पालो पाएन भने रिसाउँछन् कि नभनिकन एकदम सीमित, बोल्ने मान्छेले पनि सीमित, तपाईँको यति मिनट समय छ भनेर पूर्व जानकारी दिने, त्यसो गरेर गर्ने खालको 1 घन्टामा सक्ने खालको गरेर गरौँ। यसले चाहिँ कार्यक्रममा सुन्ने मान्छेहरूलाई, बस्ने मान्छेहरूलाई पनि सहजता हुन्छ, आउने मान्छेलाई पनि सकियो भनेदेखि अब सकि त हालेछ भन्ने हुन्छ। एउटा यो गरौँ। तर मैले उहाँहरूलाई मात्रै भनेको होइन, नेपालकै हाम्रो कार्यक्रम सञ्चालन गर्ने मोडालिटी चाहिँ एकदम घन्टौँसम्म 6-7 घन्टासम्म कार्यक्रम गर्ने जुन चलन छ, यसलाई हामीले यो ट्रेन्डलाई तोड्नुपर्छ, छोटो गरौँ। हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि ट्याक्क एउटा कार्यक्रम सकेर अर्को कार्यक्रममा जान सहज हुन्छ। यसो गर्दा सबैको हित हुन्छ भन्ने मलाई लाग्छ। यद्यपि यो कार्यक्रमको मोडालिटी रै पनि उहाँहरूले छोटो गर्नुभएको छ। आजको परिस्थितिमा अरू कार्यक्रमहरूको तुलनामा रै पनि छोटो गर्नुभएको छ। यसलाई अझ छोट्याउँ। विदेशहरूमा किन उहाँहरूले प्रगति गर्नुभएको छ भने टाइम is money भन्नुहुन्छ, अनि टाइम कार्यक्रमको पनि टाइम, कार्यक्रम सक्ने पनि टाइम भनेर ट्याक्कै छोटो समयमा गर्दाखेरि सबैलाई हित हुन्छ भनेर हो। हामीले पनि बिस्तारै बिस्तारै यो नजरलाई चाहिँ नि अँगाल्दै जाउँ, हामीले पनि त्यो कुरामा ध्यान दिनुपर्नेछ। अरू बाँकी त यो कार्यक्रमले सबै हितै गरेको छ। यहाँहरूसँग जोडिने मौका पायो। तिजको रहर आयो बरीलाई भन्ने हाम्रो मन्जु थापा दिदी, मैले नै थाहा पाएको थिइनँ, तपाईँले आज यहीँ बोलेर मैले थाहा पाएँ उहाँको यस्तो। जसले जे काम हो त्यही गर्नुपर्छ हजुर, जसको जे काम हो त्यही गर्नुपर्छ। म अब उहाँहरूलाई लक्ष्मी दिदीले भन्दै हुनुहुन्थ्यो, अब हामी गाउने मान्छे बोल्न कस्तो अप्ठ्यारो हुन्छ भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै त्यस्तै हो, जसको जे काम हो हामीले त्यही काम गऱ्यौँ भने राम्रोसँग आउँछ। त्यो यहाँहरूको आग्रहलाई म एकदम धन्यवाद दिँदै आजको यो कार्यक्रम आयोजना गर्नुभएकोमा, हामी सबैलाई जोडिने मौका दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद।